नमस्कार, सम्पूर्ण विश्वभरबाट रहनुभएका नेपालीहरूमा म मेघराज कंवरको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। विशेष केही गुनासो र केही मागहरू लिएर म उपस्थित भएको छु। सानो भिडियो बनाउन गइरहेको छु, स्वीकार दिनुहोला, मन परे लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु, सुझाव दिनुहोला भन्न चाहन्छु। हाम्रो देशलाई अतिक्रमण गर्ने भारत विरुद्ध केही अभियन्ता साथीहरू ज्ञानेन्द्र साई लगायत सम्पूर्ण अभियन्ता साथीहरूलाई दमन गर्दै पुलिस प्रशासनले दमन गर्दै लग्दै गरिरहेको भिडियो आइरहेको छ विगत 2-3 दिनदेखि। सरकारले आफू पनि नगर्ने, अरूलाई केही आफ्नो देशको लागि बोल्ने मान्छेहरूको आवाजलाई दबाउने कोसिस गर्दैछ। सम्पूर्ण सरकार निकायलाई थाहा थियो कि अब भारतले रोड उद्घाटन गर्यो, भोलिदेखि विरोध प्रदर्शन हुन सक्छ। त्योभन्दा पहिले सरकारले भिडियो बनाए मार्फत एउटा सन्देश दिन सक्थ्यो, प्रधानमन्त्रीजीले दिन सक्नुहुन्थ्यो, परराष्ट्र मन्त्रीजीले दिन सक्नु, जसले पनि दिन सक्थ्यो कि हामी काम गर्छौँ, विरोध नगर्नुहोला, धैर्यता गर्नुहोला, हामी यो विषयमा हाम्रो ध्यान आकर्षण भएको छ, तपाईँहरू शान्त रहिदिनु होला कृपया भनेर एउटा भिडियो जनतामा पुर्याउन सक्नुपर्ने थियो, तर त्यो पनि गरेन। त्यो नगरेको कारणले जनताहरू उर्लिएर अब विरोध गर्न, किनकि सबैको खुन उम्लिन्छ, आफ्नो जमिन अब कसैले अतिक्रमण गर्दैछ, हाम्रो वर्षौँदेखि यो यस्तो काम भारतले गरिरहेको छ, यसको विरुद्धमा सरकार लड्नुपर्ने हो, त्यो लडेको देखिँदैन। सांसदमा अलिकति चिच्याएर अलिकति बोलेर त्यसको समाधान पनि हुँदैन र हामी पनि यहाँबाट चिच्याएर फेसबुकमा बोलेर यसको समाधान पनि हुँदैन। तर पनि आवाज अभियन्ता साथीहरूले जसको विरोध गर्नुहुन्छ, केही सुझाव दिनुहुन्छ, सरकारले त्यसको सुन्नको साटो उहाँहरूलाई दबाब गरेर दमन गर्दै भित्र कोच्दै गर्दाखेरि यो काम ठिक छैन। सरकारले यसको कुरो आवाज दबाउँदै अब आफू अघि बढ्दै भन्ने सोचेछ भने यो गलत हुन्छ, किनकि समस्या सरकारले आफै बुझ्नुपर्छ भोलि के हुन्छ, जनताभन्दा अघि सरकार हुनुपर्छ। यस्तो यस्तो म्यासेज दिएको भए आज सायद यो दिन आउँदैन थियो होला, कोही विरोध पनि गर्दैन थियो होला, किनकि सरकारको कुरा सुन्ने नै हाम्रो कर्तव्य हो। सरकारले यति बोलिदिएको भए कि अब रोडमा नआउनु होला, विरोध नगर्नु होला, हामी छौँ, हामी गर्छौँ, यस्तो यस्तो हामी पहल गर्दैछौँ भनेर एउटा भिडियो मार्फत नेपाली जनतालाई सुनाइदिएको भए यसको समाधान सकिन्थ्यो, यसमा धेरै विवाद आउँदैन थियो। चुप्प लागेर त बस्ने, केही कता हुनुहुन्छ के गर्नुहुन्छ त्यो थाहै छैन। कोरोनाको महामारी अब देशमा बढ्दैछ, 200 लगभग 191 पुगिसक्यो देशमा, त्यहीमा अब एकजुट भएर लड्ने ठाउँमा अब आवाजहरूको लाई दबाउन खोज्ने अनि विश्वभरि नेपालीहरूले आह्वान गर्दै हुनुहुन्छ हामीलाई घर लैजानुहोस्। इन्डियाभरि लाखौँ युवाहरू अब दुःखमा परिसके, खानाको टुङ्गो छैन, बस्नेको टुङ्गो छैन, अर्का सरकारलाई भनेछु, भारतलाई मैले अनुरोध गरेछु भन्दै बसेर पनि अब सकिन्छ? तब त्यहाँहरू नै तपाईँहरूलाई बहुमत दिएर तपाईँलाई 2/3 सरकार दिएको प्रधानमन्त्रीज्यू, तपाईँले के सोच्नुहुन्छ? तपाईँ त्यहाँ टक्क आफै बसेर जानुभयो महाराजा जस्तो, तपाईँले बिर्सिनुभयो आफ्नो विगतहरू, तपाईँले भनेका भारतको विरुद्ध बोल्ने शब्दहरूले गर्दा तपाईँले पाउनुभयो बहुमत, त्यसको विरुद्ध अहिले तपाईँहरूलाई भारतले त्यस्तो दमन गर्दैछ, तपाईँ बोल्नु हुँदैन। अनि नेपाली जनताहरू दुःखमा पर्दाखेरि तपाईँहरूले त्यति आदेश दिन सक्नुहुन्न, गएर ल्याएर आइजाऊ, यति बसहरू छन्, यति यातायात कार्यालयलाई अनुरोध गर्न सक्नुहुन्न, यो यो ठाउँमा गएर बसबाट सुरक्षित लिएर आउनुहोस्, क्वारेन्टाइनमा राख्नुहोस्। के खर्च लाग्छ तपाईँहरूलाई? के डर छ पैसा खर्च हुन्छ सकिन्छ भन्ने डर छ तपाईँहरूलाई? नेपाली जनतालाई सुख दिने तपाईँको काम होइन। विदेशबाट मान्छेहरूले आदेश गर्दैछन् कि मलाई हामीलाई लैजानुहोस्, हामीलाई यहाँ दुःख भयो, खाना बस्ने ठेगान छैन, तपाईँहरूले सुरक्षित वहीँ बस्नुहोस् भन्दै भिडियो एउटा भन्दै काम चल्छ। विश्वले सबले आफ्नो नागरिकलाई हेर्दैछन्, लग्दैछन्, प्लेन आउँदैछन् अर्का देशका प्लेनहरू, हाम्रो देश के हामीहरू के चुप्प लागेर बस्ने? हाम्रो देश गरिब छ, हाम्रो देशले त यो गर्नै सक्दैन, यो त असम्भव कुरो हो भनेर हामीले सोचेर बस्ने। नेपाली जनताहरूको पीडा तपाईँहरूले बुझ्नु पर्दैन? कस्तो तपाईँहरूको सोचमा तपाईँहरू अघि बढ्दै हुनुहुन्छ? बोल्ने मान्छेको आवाज दमन गरिदिने तपाईँहरू, आफ्नो काम पनि नगर्ने, तपाईँहरूले आफ्नो राम्रो काम गरेपछि कसले तपाईँहरूको विरुद्ध बोल्छ? तपाईँहरूले केही बुझ्नुपर्ने कुरा हो। तपाईँहरू सम्पूर्णले म के भन्न चाहन्छु भने विदेशमा बसेकाहरूलाई लैजानुहोस्, लैजानुहोस्। तपाईँहरूको जेबबाट पैसा जाने होइन, नेपाली जनताको पैसाबाट जाने हो। बरु अरू रेमिटेन्स बाट हामीहरू तिरौँला, अरू केही कर बढाउनुहोस्, त्यो सरोकार भएन। तपाईँहरूको त्यो जति भिजनले भ्याउँछ त्यति गर्नुहोस्, तर नेपाली जनतालाई दुःख नदिनुहोस्।
घर जाने मान्छेलाई कोरोना भएकै छैन, उहाँहरूलाई घर लग्न तपाईँहरूलाई के गाह्रो छ? उहाँ घर आफ्नै देशमा रमाउन चाहन्छन्, आफ्नै देशमा तपाईँहरूले 10-15 दिन क्वारेन्टाइनमा राखेर तपाईँहरूले घर पठाउन सक्नु हुँदैन? दुई तिहाईको सरकार हामीले यो गर्छौँ ऊ गर्छौँ भन्नुहुन्छ त गफमा त, यो गरिदिन्छौँ ऊ गरिदिन्छौँ, नेपाली समृद्ध समाज आफ्नो देशको लागि यो गर्छौँ भनेर गफ दिने तपाईँहरू अहिले दुःखमा पर्दा सबैभन्दा जीवनमा भविष्यमा सबैभन्दा दुःख पर्दाखेरि तपाईँहरूले साथ दिनु भएन, तपाईँहरूलाई नेपाली जनताले साथ दिन्छन्? इतिहास अब अर्कोचोटि तपाईँलाई बहुमत चाहिएछ कि छैन, सरकार चाहिएछ कि छैन भन्ने कुरामा यहाँ दुविधा भइसक्यो। तपाईँहरू के सोच्दै हुनुहुन्छ? जबरजस्ती तपाईँहरूले आफ्नो कब्जा गरेर जबरजस्ती तपाईँहरूले अर्कोचोटि भोट पाउनुहुन्छ? जनता अब लाटा छैनन्, युवाहरू बुझिसकेका छन् कसरी अघि बढ्ने, के को खराब छ को सही छ। तपाईँहरूले जसले बोल्छ त्यसका कुरा पनि नसुन्ने र आफूले पनि नगर्ने र जो बोल्न आयो त्यसलाई दमन गर्ने, जबरजस्ती प्रहरी लगाएर तपाईँहरूले कब्जामा लिने, आवाज बन्द गर्न खोज्ने। तपाईँहरूले यसरी कहिले तपाईँहरूले काम कहिले गर्ने ल भन्नुहोस्, कहिले काम गर्नुहुन्छ तपाईँहरू? ल तपाईँहरूले यो लिपुलेखको तपाईँको कार्यकालमा भएन, तर तपाईँहरूले अहिले कार्यकाल सम्हाल्दै गर्दा तपाईँहरूले बोल्न त सक्नुहुन्छ, खुट्टा किन कमाउनुहुन्छ तपाईँहरू? सिधा तपाईँले मोदीले निर्वाचन जित्दाखेरि तपाईँ प्लेन लगेर बधाई दिन जानुभएको थियो, केही नहुँदाखेरि तपाईँले फोन गर्नुहुन्छ। अहिले तपाईँले फोन वार्ता गरेर नेपाली जनतालाई सुनाउन सक्नु हुँदैन कि मैले यस्तो यस्तो प्रस्ताव राखेको छु प्रधानमन्त्रीज्यूसँग, उहाँले यस्तो यस्तो जवाब दिनुभएको छ। कूटनीतिक पहल कहाँ पुग्यो तपाईँको? कूटनीतिक पहल गर्दा गर्दै उहाँ रोड उद्घाटन गरिसके, अब फेरि तपाईँहरू कूटनीतिक पहल गर्नुहुन्छ, उनले उहाँ रोडमा पिच गरेर गाडी कुदाइरहेका हुन्छन्। कहाँ तपाईँको राष्ट्रवाद छ? तपाईँ त केपी ओली त भारत विरुद्धको राष्ट्रवाद भनेर तपाईँले पाउनुभएको होइन, भोट पाउनुभएको हो नि, यसलाई हामीले बिर्सेका छैनौँ नि। तपाईँको बोलीले त्यो नाकाबन्दीतिर यसो बोल्नुभएको थियो र ल केपी ओलीजी सही हुनुहुन्छ, उहाँलाई भोट दिनुपर्छ, सबैले आश गरेका थिए। अब तपाईँकै कार्यकालमा यस्तो दमन हुँदाखेरि तपाईँ चुप्प लागेर बस्नुहुन्छ। तपाईँको बोली यहाँ नेपाली जनताले सुन्न चाहन्छन्, तपाईँले सिधा फोन गरेको मोदीजीलाई फोन गरेको सुन्न चाहन्छन्, तपाईँ किन चुप लाग्नु? डराउनुपर्छ, काम्नु भएछ तपाईँको सरकार जान्छ, कसरी जान्छ तपाईँको सरकार? दुई मतको सरकार छ, नेपाली जनताले तपाईँलाई बहुमत दिएर पठाएका हुन् तपाईँलाई देशको रक्षा गर्न। अब रक्षा अरू कसैले तपाईँलाई हामीले वहाँ पुर्याउने र अर्को कसैले आएर रक्षा गर्ने हामीले आश गर्ने? तपाईँले आश गर्ने, हामीले तपाईँ लिपुले किन जाने हामी लड्न? तपाईँसँग लड्ने हो हामी, तपाईँलाई हामीले भन्ने हो। के बुझ्नुहुन्छ तपाईँ? तपाईँलाई हामीले भन्ने हो, तपाईँसँग लड्ने हो। तपाईँसँग लड्न जाँदाखेरि तपाईँले दमन गरिदिने, पुलिस प्रशासन लगाएर तपाईँको छन् पुलिस प्रशासन तपाईँको आदेशमा चल्छन् भनेर तपाईँले दमन गरिदिने, आवाज बन्द गरिदिने, तपाईँहरू कस्तो तपाईँहरू चल्दै हुनुहुन्छ? कसरी तपाईँ सरकार चलाउँदै हुनुहुन्छ? जबरजस्ती चलाउँदै हुनुहुन्छ। कसैले भन्नुहुन्छ कि जबरजस्ती प्रधानमन्त्रीलाई हटाउनै सक्दैन, कोही माइका लाल छैन। कस्तो सरकार तपाईँहरूले आफ्ना कार्यकर्ताहरूलाई दिँदै हुनुहुन्छ? कस्तो सन्देश तपाईँहरूले सिकाउँदै हुनुहुन्छ कि सरकार यसरी चलाउनुपर्छ? कस्तो तपाईँहरूको मानसिकता भइसक्यो? एकचोटि अब यी 5 कार्यकाल चलाउने, त्यसपछि अर्कोचोटि अब नेकपा आउने नआउने हिसाबमा तपाईँहरू हिँड्दै हुनुहुन्छ, अर्कोचोटि बहुमत नल्याउने, कसरी तपाईँहरूले भोट पाउनुहुन्छ अर्कोचोटि? तपाईँले नेपाली जनताको पक्षमा त कामै गर्नुहुन्न, न बोल्नुहुन्छ, दमन गरिदिनुहुन्छ नेपाली जनतालाई। गफमा चाहिँ यस्तो हान्नुहुन्छ तपाईँहरू, उखान टुखा हानेर हँसाइदिनुहुन्छ मान्छेलाई। त्यसरी तपाईँ हुन्छ? त्यसरी देश चल्दैन प्रधानमन्त्रीज्यू। गम्भीर भएर गम्भीरको प्रश्न गम्भीरै दिनुपर्छ। उनीहरूले चुपचाप आफ्नो काम गरिरहेछन्, तपाईँहरू चुपचाप आफ्नो उसमा हिँडेर हुन्छ। नेपाली जनतालाई यो पच्दैन, यो नेपाली जनता बाठा भइसकेका छन्, तपाईँका बोलीमा फस्दैनन्। अब आम नेपाली युवाहरू बाठा भइसके, अब तपाईँको विरोध हर पल गर्छन्। तपाईँ दुई कदम आगे भएर नेपाली जनतालाई शान्त दिनुहोस् र सिधा मोदीलाई फोन गर्नुहोस्। मोदी हाम्रा कुनै कोही होइनन्, मित्र राष्ट्र हुन्, मित्र राष्ट्र जसरी उनलाई राख्नुपर्छ, सम्मान गर्नुपर्छ। तर हामीलाई दमन गर्न खोज्नेपछि हामी पनि झुक्न हुँदैन। हाम्रो शिर त्यति पहिले पनि इतिहासमा झुकेन र अझै तपाईँहरूले झुकाउन खोज्दै हुनुहुन्छ, भगवान मान्नुहुन्छ तपाईँहरू। कुरा सम्पूर्ण साथीभाइहरूलाई लिपुलेख गएर हामी भारत विरुद्ध लड्ने होइन, हामी प्रधानमन्त्री सिधा प्रधानमन्त्रीजीसँग लड्ने हो। हामीले दुई मत दिएर पठाएको, जनताले दिएको होइन उहाँलाई। उहाँ जानुको के अस्तित्व के हो? उहाँ त गार्जियन हो, देशको रक्षा गर्ने, जनतालाई सुख दिने, सुविधा दिने, नयाँ नयाँ योजनाहरू बनाउने, नयाँ नयाँ भिजन लिएर अघि बढ्ने मान्छेलाई हामीले उहाँ पठाएपछि उहाँहरू चुपचाप बस्ने र हामीलाई हाम्रो आवाजलाई नै दमन गर्न खोजिएपछि हामी के चुप्प लागेर बस्ने सम्भावना छ? कसरी हुन्छ? विश्वभर कोरोनाको महामारी फैलिरहेको छ, नेपाली जनताहरू आतरित छन्, मर्दैछन्, उनको बारेमा सोचेको खै? उनको बारेमा ल विश्वभर कोरोनाको कारणले कति मरिसक्नुभयो, उहाँको बारेमा समिति गठन गर्नु पर्यो। जति रेमिटेन्सबाट पैसा उत्रिन्छ त्यहाँहरूलाई त्यसबाट सुविधा समिति गठन गरेर छानबिन गरेर के सुविधा दिन सकिन्छ उहाँको परिवारलाई दिनु पर्यो नि, दिनु परेन? त्यस्तै बोलेर हुन्छ सुख समृद्धि नेपाल, समृद्धि नेपाल, सुखी नेपाली भनेको के हो त्यो बुझ्न जरुरी छ सबैले। पहिला तपाईँहरूले गर्नु पर्यो, कोरोनाले जति पनि विश्वभर नेपालीहरू मर्नुहुन्छ उहाँहरूको समिति बनाएर छानबिन गरेर यही हाम्रै मेहनत हाम्रै पसिनाको कमाई रेमिटेन्सबाट उहाँहरूको परिवारलाई सुविधा जीवनभर दिनु पर्यो, बच्चालाई पढाउनु पर्यो, बुवा आमालाई खुवाउनु पर्यो, पर्यो कि नै? त्यस्तै हुन्छ, बोलेर हुन्छ देश चलाउने। ल अब छोडिदिने, लास पनि पाउनु छैन, सुविधा पनि छैन, परिवारमा के जान्छ? तिनका छोरछोरीले के गर्ने? भिखमाङ्गा देश बनान्न भनेको होइन प्रधानमन्त्रीज्यूले। कसरी त्यस्तरी छोडेपछि भिखमाङ्गा हुँदैनन् बिचराहरू? 7-8 वर्ष भएपछि अब फेरि भारततिर भाँडा माझ्न जाने, आफ्नै देशमा मेहनत गर्ने हुन्छन्, उनको बारेमा कसले सोच्ने? त्यस्तै बोलिदियो बस सकियो बस हँसाइदियो मान्छे सकिन्छ त्यसरी? गुनासो यावत छन् प्रधानमन्त्रीज्यूसँग, तर काम गर्ने शैली अलिकति पनि मिलेन। 3 वर्षभन्दा बढी बित्यो, केही उपलब्धि भएन। अनि उहाँका कार्यकर्ताहरू भन्नुहुन्छ यस्तो विकास भइसक्यो, यति ऊ भइसक्यो, एजेन्डा भइसक्यो भन्नुहुन्छ। अनि कसरी हामीले विश्वास गर्ने? काम गरेर देखाउनुहोस्, देखे हामी हाम्रा आँखा।